यसै विषयमा कुराकानी गर्न आज हामीले सडक विज्ञ पदम शाही, प्राध्यापक डाक्टर पदम शाहीलाई निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। शाहीज्यू, इमेज समाचारमा यहाँलाई स्वागत छ।
नमस्ते।
हजुर, हामीले भर्खरै पनि एउटा यो कालोपत्रेमाथि कालोपत्रे भन्ने एउटा रिपोर्ट पनि प्रस्तुत गर्यौँ। सामान्यतया यो पिचमाथि पिच किन हुन्छ, कारण के हो र यसको असर कस्तो हुन्छ?
पिचमाथि पिच भन्दाखेरि पनि अघि हाम्रो सडक विभागको प्रवक्ताज्यूले भने चाहिँ गरेर वास्तवमा मर्मत सम्भार गर्ने प्रक्रियामा ओभरले भन्छ त्यसलाई। अब जब त्यसको कम पेभमेन्ट भन्छ, त्यो पेभमेन्टको स्ट्रेन्थ कम हुन्छ, तब पिचमाथि पिच थप्ने भन्नेको हो। यसको टर्मिनोलोजी भन्नाले के अरे पेभमेन्ट ओभरले भन्ने हुन्छ। अब यसमा खास पेभमेन्टको भनौँ न कन्डिसन भनौँ अथवा त्यसको प्रयोग गरिसकेपछि त्यसको जुन क्वालिटी भनौँ अथवा त्यसको गुणस्तरमा ह्रास आउँछ, तब हाम्रा सडकहरू सबै ठाउँमा विभिन्न किसिमको हिसाबले हामीले सडक प्रयोगकर्ताले नचाहिने किसिमका भन्न खोजे मतलब त्यसको सडकमा विभिन्न किसिमका खाल्डाखुल्डी हुने, त्यसको समतल सतह समतल नहुने र यी सबै हिसाबले गर्दाखेरि हामीले सबैभन्दा पहिलो कुरा त यो इन्जिनियरिङ पूर्वाधार भएको हुनाले यसको डिजाइन कसरी भएको छ, यसको निर्माण कसरी भएको छ, निर्माणको गुणस्तरलाई कसरी हेरिएको छ र त्यसपछि यसको प्रयोग कसरी भइरहेको छ भन्ने कुरालाई डिटेल हेरिसकेपछि मात्र यो कुराहरू गर्नुपर्ने हुन्छ। भन्न खोजेको मतलब के भनेपछि हाम्रो यो सडक सञ्जालमा भएको जुन सडक सतहको जुन आजको अवस्था छ, यसमा सबैभन्दा पहिलो कुरा त यसको प्रयोग र मर्मत सम्भार, मर्मत सम्भारको लागि अघि भने चाहिँ गरेर त्यसको लागि आवश्यक बजेटको व्यवस्था र प्राथमिकता के हो त्यसमा हेर्नुपर्ने हुन्छ एउटा कुरा। अर्को कुरा भनेको हाम्रो पहिलो त्यो गुणस्तरमा ह्रास नआउनको लागि हामीले त्यसलाई उपयुक्त किसिमको डिजाइन गर्नुपर्ने हुन्छ। त्यसको लागि अब हाम्रो ठाउँ अनुसार, हाम्रो स्थिति अनुसार अथवा हाम्रो भौगोलिक स्थिति अनुसार त्यसको अध्ययन गरेर डिजाइन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी कहाँ अझै पनि त्यस सम्बन्धीका स्पेसल किसिमका अध्ययन अनुसन्धानहरू कमी छन्, एउटा कुरा त्यो भयो। अर्को कुरा बनाउने जुन प्रक्रिया छ, बनाउने प्रक्रिया भन्नको मतलब निर्माण प्रक्रिया, निर्माण प्रक्रियामा दक्ष जनशक्तिको पनि वास्तवमा अभाव भएको देखिन्छ। यी सबै प्रक्रिया गर्दाखेरि सडकको अवस्था हाम्रो अहिले राम्रो किसिमको छैन, एउटा त्यो भन्न सकियो। त्यसपछि अर्को कुरा भनेको हाम्रो जुन क्वालिटी कन्ट्रोलको कुरा छ निर्माणको बेला, त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। यसै हिसाबले अब
क्वालिटीमा त धेरै नै ध्यान दिनुपर्ने हुन्छ नै। यो पिचमाथि पिच किन हुन्छ भन्ने पनि एउटा प्रश्न हो। कहीँ पिचै भएको छैन, धेरै ठाउँ त पिच हुँदैछन्, कतिपय भत्केर असरली छ। अनि पिच कहीँ चाहिँ हेर्दाखेरि राम्रै देखिन्छन्, त्यहाँ माथि पिच भएको छ, रातारात पिच भइरहेछ फेरि अनि त्यो पनि एक लेन भएको छ, एक लेन छैन, त्यसले गर्दा दुर्घटना बढ्ने जोखिम भयो।
होइन,
अब त्यो हुँदै होला, तर कस्तो किसिमले गरिएको हो। अनि पिचमाथि पिच चाहिँ किन हुन्छ डाक्टर साहब?
मैले अघि नै मैले अघि नै पनि भनिसकेँ, पिचमाथि पिच हुनु भनेको त्यसको यदि हाम्रो वास्तवमा अध्ययन अनुसार त्यसको जब स्ट्रेन्थ कम हुन्छ, त्यो पिच नभत्किए पनि त्यसमाथि पिच थप्नुपर्ने हुन्छ। अब त्यो कसरी अध्ययन गरिएको छ, कसरी त्यो पिचमाथि पिचको डिजाइन गरिएको छ, एक पार्ट छ, त्यो गर्नै पर्ने पनि हुन्छ, गरिन्छ पनि, एउटा पार्ट त्यो पऱ्यो। अर्को कुरा सडकको महत्त्व, सहरमा भएका सडकको महत्त्व अथवा त्यसको प्राथमिकता आधारमा पुरै नभत्किएको बेला पनि पिचमाथि पिच गरिरहेको हामीले देखिरहेको छौँ। त्यो गर्नुपर्ने प्रावधानै हो र गरिन्छ पनि, एउटा पार्ट त्यो पऱ्यो। अर्को कुरा भनेको अब जब सडकको जुन सडकमा गुड्ने सवारी साधनको जुन भार हुन्छ त्यो अनुसारको त्यसले यदि राम्रोसँग लोड लिन सकेन अथवा त्यसको लचकता भनौँ न अथवा हाम्रो जुन पेभमेन्ट भन्ने छ यसलाई, जुन पिच गरेको सडकलाई, त्यसको दुई किसिमका मध्ये जुन लचकदार किसिमको फ्लेक्जिबल पेभमेन्ट भन्छ त्यसको जेनरली हामी कहाँ सबै ठाउँमा त्यही छ र त्यसले राम्रो किसिमको सुविधा भनौँ न अथवा यो अपरेटिङ क्वालिटी भनौँ अथवा त्यसको उतार चढाव भनौँ, त्यसले गर्दाखेरि त्यो पिचमा पिच गर्नुपर्ने हुन्छ, एउटा पार्ट त्यो छ। अनि अर्को कुरा हजुरले यहाँ अघिको एपिसोडमा भनेअनुसार पिचमाथि पिच थप्दै जाँदाखेरि विभिन्न किसिमको अरू प्रब्लम आयो भन्नुभयो नि, त्यो वास्तवमा पानी सम्बन्धी सतहमा बग्ने पानी सम्बन्धीको अर्कै छुट्टै किसिमको व्यवस्था गर्नुपर्ने हो।
सडकै अग्लो हुँदै जाने पनि, सडक अग्लो हुँदै जाने भयो अनि नागरिकको घर अरू संरचनाहरू त तल पर्ने भयो नि।
हजुर, त्यसको लागि वास्तवमा नयाँ किसिमको प्रविधिको पनि हामी उपयोग गर्नुपर्ने हुन्थ्यो। हामीसँग अहिलेसम्म त्यो प्रविधि आएको छैन। भएको वास्तवमा भइरहेको पिचलाई फेरि त्यसलाई रिसाइक्लिङ गरेर त्यसलाई फेरि पनि अरू मेटेरियल अथवा क्वालिटी अनुसार मिक्स गरेर फेरि ले गर्न सकिन्थ्यो। त्यसै कारणले अझै पनि त्यो क्वालिटी, त्यो किसिमको प्रविधि हामी कहाँ आइसकेको छैन। त्यो आयो भनेपछि हाम्रो सडक अग्लो हुने प्रब्लम छुट्टै हुन्छ। एउटा पार्ट त्यो पर्यो।
सर्वसाधारणले हेर्दाखेरि त पिच ठिकै छ, आँखाले हेर्दा राम्रै छ, स्मुथै छ, यो त खालि पैसा छर्नलाई मात्रै, पैसा सक्नलाई मात्रै, ठेकेदारलाई काम दिनको लागि मात्रै गरेको जस्तो ठान्छन्। आम बुझाइ त त्यही छ।
यसमा अब हजुर, यसमा अब त्यसरी जनरल किसिमले हेर्नुभन्दा पनि हामीले स्पेसिफिक कुरामा हेर्नु पर्यो। वास्तवमा कहीँ यदि केही पनि नभत्किएको ठाउँमा पिचमाथि पिच थपिएको छ भने त त्यसको पछाडि अवश्य पनि प्राविधिक रूपमा केही न केही त्यहाँ अध्ययन गरेको होला सडक विभागले, त्यसपछि त्यसको डिजाइन गरेको होला, त्यो पनि डिजाइन गर्नुपर्छ, गरेको होला र त्यही अनुसार बनाएको होला। जेनरल कुरा त्यो भयो। र स्पेसिफिक कुरामा अब बाहिरबाट हेर्दाखेरि त्यस्तो देखिएको भए पनि त्यो कुरा चाहिँ नगरिकन सडक विभागले अवश्य पनि गर्नु हुँदैन। प्राविधिक रूपमा अब भइरहेको पिचमाथि त्यसै पिच त गर्दैन अवश्य पनि, यदि उसँग आवश्यक किसिमको अध्ययन अनुसन्धान गरेर अथवा अध्ययन गरेर त्यसको डिजाइन गरिएको छैन भनेपछि।
साईज्यू, साईजी, अब एउटा अलिकति अचम्म लाग्दो कुरा यहाँ तपाईँले भन्नुभयो यो पिच बनाउन अहिले यसो तपाईँको कुरा सुन्दाखेरि चाहिँ पूर्व तयारीहरू, पूर्व सावधानीहरू धेरै अपनाउनु पर्ने हुन्छ।
हजुर,
तर अब हामीले हेर्दाखेरि यो बन्ने र खन्ने के एकैचोटि भएको पाउँछौँ नि हामीले, जहाँ तुरुन्त पिच बनाए त्यसपछि त्यहाँ खनिहालेको हुन्छ कि समन्वय कसरी गरिन्छ? यो बनेको पिच खन्ने र तुरुन्तै खन्ने फेरि बिगारिहाल्ने कति ठाउँमा छ नि यो उसको उदाहरण।
वास्तवमा यो हामी कहाँ यो क्षेत्र मात्र होइन, सबै क्षेत्रमा सरकारी निकाय बिचको समन्वय नहुनु भनेको एकदम सबैभन्दा जटिल स्थिति हो। समन्वय हुँदैन एउटा पार्ट, किन सडक विभागले बनाउँछ, सडक विभागले खनेको होइन, त्यो अरू कुनै किसिमले, अरू कुनै स्थानीयले अरू किसिमले त्यो भत्काएको हुनसक्छ। त्यो स्पेसिफिक केसमा हेर्न सकियो, एउटा पार्ट त्यो पर्यो। वास्तवमा सडक भनेको हामी सबैले देख्छौँ, हामी सबैले प्रयोग गर्छौँ र यसको निर्माण भनौँ अथवा यसको निर्माण गर्नुभन्दा पहिला धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। हाम्रो अघि पनि भने झैँ गरेर बजेटको कमीले गर्दाखेरि त्यसमा आवश्यक किसिमको अध्ययन गर्न सकिएको हुँदैन। जस्तै त्यसमा कस्तो किसिमका सवारी साधनहरू गुड्छन् भविष्यमा, त्यसको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसमा निर्माण सामग्री कस्तो किसिमबाट बनाउने, त्यसको गुणस्तरलाई कसरी मेन्टेन गर्ने भन्ने कुरा हुन्छ। त्यसपछि डिजाइन जुन बनाउनुभन्दा पहिला कुन स्ट्यान्डर्ड अथवा कुन विधिबाट डिजाइन गरिएको छ त्योमा भर पर्ने हुन्छ। र यदि हामीसँग प्रशस्त चाहिने किसिमको बजेट छैन भनेपछि हामी डिजाइनमा यदि कन्जुसाइ गर्ने चलन धेरै छ हामी कहाँ भइरहेको छ।
यी सबको निगरानी त कसले गरिरहेको हुन्छ त? जिम्मेवार त तपाईँहरू पनि हुनुहुन्छ नि, निगरानी चाहिँ कसरी गरिराख्नु भएको छ?
डिजाइन गर्नको लागि छ नि, डिजाइन अब पेभमेन्टको डिजाइन गर्ने स्पेसल किसिमका गाइडलाइन्स अथवा अध्ययन अनुसार पनि गर्नुपर्ने हुन्छ। हामी कहाँ त्यो अध्ययन अनुसन्धान भनौँ त्यति हामी पछाडि नै परेका छौँ, त्यो गरेका छैनौँ। जस्तै कुनै ठाउँमा एउटा कारणले सडक भत्किएको छ, त्यो किन भत्किएको छ भनेर अध्ययन नगरिकन, त्यसको रेकर्ड नगरिकन एकैचोटि माथिबाट मर्मत गर्नु नहुनुपर्ने एउटा पार्ट त्यो पर्यो। अर्को पार्ट भनेको सडकको पिच बनाउनुभन्दा पहिला अथवा डिजाइन गर्नुभन्दा पहिला त्यहाँको भूमिगत पानीको मुभमेन्ट कस्तो किसिम भइरहेको छ अथवा सतहबाट पानी त्यहाँ कताबाट आउँछ, कहाँबाट त्यहाँ जान्छ, यी विभिन्न किसिमका कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। एउटा पार्ट त्यो छ।
त्यही त डाक्टर साहब, तपाईँले धेरै कुराहरू ध्यान दिनुपर्छ भन्नुभयो, भारवहन क्षमता, त्यसमा प्रयोग हुने मटेरियल्स, डिजाइन होइन, धेरै भाव हुन्छ, रिपिच पनि त्यत्तिकै भाव होइन, यो धेरै अध्ययन गरेर भएको हुन्छ, प्राविधिक अध्ययन भएको हुन्छ भन्नुभयो।
र अर्को हजुर हजुर
तर के गर्ने, बनेको पिच 2 महिना पनि टिक्दैन। उदाहरणको लागि हाम्रै अफिस अगाडि यो लैनचौर बुढानीलकण्ठ सडक खण्ड लाजिमपाटतिर त 15 दिनमा भ्वाङ पऱ्यो। 15 दिनमा भ्वाङ परेपछि धेरै सञ्चार माध्यमहरूमा पनि आएपछि त्यो ठेकेदारले फेरि बनाउने भन्ने सहमति भयो, अथवा सडक विभागले पनि बनाएर फेरि रिपिच गर्यो। यही यस्तो छ, 15 दिन पनि टिक्दैन। पिच यस्तो हुन्छ कसरी? इन्जिनियरले अप्रुभ कसरी गर्छ?
हजुर, यसमा के छ भनेपछि पिच गर्नुभन्दा पहिला धेरै अध्ययन गर्नुपर्ने आफ्नो ठाउँमा छ र त्यसमध्ये पनि वास्तवमा यो पिचहरू जुन हामी कहाँ गरिरहेको छ त्यो 10 देखि 15 वर्षसम्म टिक्नुपर्ने भन्ने हिसाबले डिजाइन गरिएको हुन्छ र त्यो अनुसार बनाइएको हुन्छ। तर त्यसमा के भन्दाखेरि बनाउने सबै कुरा ठिक हुँदाहुँदै पनि बनाउने प्रक्रियामा अथवा बनाउने विधिमा पनि अलिकति कमजोर हुने बित्तिकै हाम्रा पिचहरू त्यति समयसम्म खप्न सक्दैन, एउटा पार्ट त्यो छ। र तोकिएका सवारी साधनहरूको जस्तै भार वहन क्षमता जुन छ नि, भार वहन गर्ने क्षमता यदि बढी छ भने पनि सडक छिटो भत्किने हुनसक्छ। अब त्यसको लागि चाहिँ अब प्रत्येक सडकको प्रत्येक खण्डमा भनौँ न त्यसलाई राम्रोसँग ध्यान दिएर बनाउनु पर्ने हुन्छ, डिजाइन गर्नुपर्ने हुन्छ।
चरण चरणमा इन्जिनियरबाट अप्रुभ पनि हुनु पर्ला नि।
इन्जिनियरबाट अप्रुभ हुनैपर्छ, किनभने कुनै पनि प्रक्रियामा इन्जिनियर नभएको हुँदैन।
त्यही त, अप्रुभ कसरी हुन्छ भने
एप्रुभ मैले अघि पनि भनिसकेँ, अप्रुभ भने जुन खरिद प्रक्रिया भनौँ अथवा त्यो निर्माण प्रक्रियामा त्यो हुन्छ नै। अब त्यसमा चाहिँ वास्तवमा दुई तिनवटा कुरा छन्।
डाक्टर साहब एउटा जिज्ञासा,
वास्तवमा राम्रोसँग इन्जिनियरिङ रूपमा अथवा प्राविधिक रूपमा त्यहाँ जुन खटिने प्राविधिक हो उसको दक्षतामा पनि कुरा आउन सक्छ, एउटा पार्ट त्यो पर्यो। अर्को पार्ट उसको जिम्मेवारीमा अथवा क्वालिटी कन्ट्रोल गर्नमा उसको कुन रोल छ भन्ने एउटा पार्ट पर्यो। दोस्रो पार्ट भनेको चाहिँ हामी कहाँ जुन कन्स्ट्रक्सन प्रोजेक्टहरू भइरहेका छन् त्यसमा क्वालिटी एसुरेन्स भन्ने हुन्छ, जुन चाहिँ कन्ट्र्याक्टर हो नि, जुन निर्माण व्यवसायीले पनि त्यो मैले क्वालिटीको बनाउँछु भनेर जिम्मा लिएको हुन्छ, उसले पनि आफ्नो प्लान पेस गरेको हुन्छ। वास्तवमा एउटा इन्जिनियरले मात्र होइन कि निर्माण व्यवसायी पनि त्यसमा जिम्मा हुन्छ। त्यसले गर्दाखेरि हामीले हजुर
त्यही त प्रोसिडियर धेरै छ, चरण धेरै छन्, क्वालिटी एसुरेन्सका काम पनि धेरै चरण पुरा गर्नुपर्छ। तर एउटा जिज्ञासा लाग्यो कि डाक्टर साहब, हामी कहाँ यो चाहिँ हाम्रै प्रविधि स्रोत साधनले बनेको नमुनाको सडक भन्ने नेपालमा कुनै छ त्यस्तो?
हजुर होइन, धेरै ठाउँमा छ। हामी कहाँ भत्केका मात्र सडक नहेरौँ, नभत्केका सडक पनि धेरै छन्।
हजुर त्यही त, नमुनाको सडक कुन रहेछ भने?
हामीले प्रयास गरिरहेछौँ, बनाइरहेछ, सबै ठाउँमा राम्रा पनि छन्, नराम्रा मात्र छन् देखेर मात्र हुँदैन। तर वास्तवमा एउटा कुरा के कमी छ भन्दाखेरि जति अध्ययन भए पनि, जति प्राविधिक प्रविधिको विकास भए पनि हाम्रो हावापानी सुहाउँदै, किन भन्दाखेरि हाम्रो पेभमेन्ट, हाम्रो सडक भनेको हाम्रो घरभित्र बनाउने होइन, बाहिर बनाउने हो। त्यस कारणले हावापानीदेखि लिएर त्यहाँको सतह, भूमिगतको पानीको प्रवाह कसरी छ, धेरै हाम्रो चलन अहिलेसम्म अध्ययनमा अथवा अनुसन्धानमा एकदम ध्यान नदिने, त्यसो एकैचोटि रिजल्ट खोज्छौँ नि हामी, त्यसले गर्दाखेरि यो सबै भएको हो। त्यसले गर्दाखेरि अब अहिलेसम्म त्यस्ता किसिमका संस्थागत संरचना पनि बनेका छैनन्, एउटा पार्ट त्यो पऱ्यो। त्यस्तै गएर त्यस्ता किसिमको क्वालिटी सम्बन्धीका, टेस्टिङ सम्बन्धीका ल्याबोरेटरी पनि बनेका छैनन्। त्यसले गर्दाखेरि हामीले सबै कुरा प्राविधिक रूपमा त हो, सबै हामी त्योसँग सम्बन्धित मान्छेहरूको पनि
कतिपय मुख्य सडकहरूमा कहीँ मङ्गाल, ढलको मङ्गाल उठेको, कहीँ खाल्डो खाल्डो, कति सडक छ त्यस्तो?
हजुर। अब त्यसमा चाहिँ वास्तवमा जो निर्माणमा संलग्न प्राविधिक भनौँ अथवा निर्माण व्यवसायी भनौँ, सबैको त्यो त गल्ती नै मान्नुपर्छ। किन भन्दाखेरि त्यो त बाहिरबाट देख्ने किसिमले त्यसरी सडकको सतह र मङ्गालको सतह भनौँ न, हाम्रो म्यानहोलको सतह फरक राख्नु त नहुनु पर्ने हो। त्यो चाहिँ अब वास्तवमा गल्ती नै भएको म ठान्दछु। त्यसमा अब मैले भन्नुपर्ने कुरा केही पनि छैन, गल्ती नै हो त्यो।
हस् डाक्टर साहब, समय र संवादका लागि धन्यवाद।
ल धन्यवाद हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर पदम शाही, सडक विज्ञ हुनुहुन्थ्यो, हामीसँग प्रत्यक्ष कुराकानी।